नमस्ते सम्पूर्णमा। अहिले चाहिँ हामी यो मैन बनाउन लागेका छौँ, जुन चाहिँ यो पुरानो चाकाहरू यो बर्खाको याममा जुन मौरीहरूले छोडेको हुन्छ नि, त्यो चाकाहरू त्यसै खेर गएर मैन पुतली लगाएर बसिरहेको हुनसक्छ। त्यस्तो बेलाको चाकाहरूलाई अथवा पुरानो हामीले चाहिँ मह काट्दाखेरिको राखेको चाकाहरूको जुन बाहिर बाहिरको कभरहरू हुन्छ, मह ढाकेको कभरहरू हुन्छ, त्यसलाई चाहिँ पानीमा पखालेर त्यसलाई चाहिँ यसरी तल आगो बालेर ड्रम राखेर चाहिँ तपाईँको मैनहरू बनाउन सकिन्छ। हामीले चाहिँ मैन बनाएर जस्ती पनि राखिसकेका छौँ। अहिले चाहिँ हामी यो सेकेन्ड लट हो। हामीहरूसँग यहाँ चाकाहरू एक बोराहरू नै छ मैनहरू, कोही कटिङ गर्दाखेरिको वेस्टेज भएका। यो कटिङ यो चाहिँ मैन, यो चाहिँ चाकै भयो, यो चाहिँ मौरीले बनाएको। अब यसलाई चाहिँ पगालेर हामी चाहिँ ब्लक बनाउँछौँ। ब्लक बनाइसके पछाडि त्यसलाई फेरि एउटा चाहिँ साँचो हुन्छ मैनको, यो आधा चाका बनाउने जस्तो खालको साँचो हुन्छ। अनि यस्तो खालको चाका बनाएर फेरि मौरीलाई दिन्छौँ र तपाईँको यो मैनबाट चाहिँ तपाईँको क्यान्डलहरू पनि बनाउन मिल्छ, कस्मेटिक आइटमहरू पनि बनाउन मिल्छ। जुन चाहिँ कस्मेटिक आइटमहरू चाहिँ एकदम महँगो रूपमा चाहिँ बिक्री हुन्छ बाहिर मार्केटमा चाहिँ है। अब यसको यो बनाइसकेको चाहिँ कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउँछु है त। अनि हामीले चाहिँ यस्तो बाल्टिनीमा राखेपछि त्यसको फोहोरहरू फालेर चाहिँ यस्तो खालको एकदम राम्रो चिजको चाका जस्तो टाइपको चाहिँ ब्लक बनाउँछौँ। अनि यसलाई नै तपाईँको कोही पातलो पनि हुन्छ, कोही थोरै थोरै हुन्छ। अनि यसमा यस्तो तरिकाले बनाउँदाखेरि चाहिँ हामीले यसमा चाहिँ तपाईँको क्यान्डलहरू पनि बच्चाहरूलाई चाहिँ अब यसो टाइम पासको लागि भनेर चाहिँ मैले चाहिँ एउटा सानो बिजनेस दिएको छु बच्चाहरूलाई। उनीहरूले चाहिँ क्यान्डलहरू बनाउँछ, यसरी क्यान्डल बनाएर उनीहरूले बेच्छ है। यसरी अब यो चाकाबाट चाहिँ मैनबाट चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो साइजबाट यो मोल्डबाट चाहिँ यस्तो हेर्नुहोस् न, फुलै फुलको बनाउँछ होइन। अनि तपाईँको डिजाइनहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो बनाउँछ ल बच्चाहरूले है। यो चाहिँ बनाएर मैनबाट बनाएको यस्तो खालको क्यान्डलहरू चाहिँ हामीले मेरो छोरीले चाहिँ, मेरो छोरी यहाँ छ ए है, हाम्रो यो फार्म भइहाल्यो। मेरो छोरो यहाँ छ, उसले चाहिँ दुईजना बच्चाहरू मिलेर चाहिँ यो बिजनेस गरिरहेको छ, जुन चाहिँ क्यान्डल चाहिँ बनाएर हाम्रो बिक्री वितरण गरिरहेछ। ल हेर्नु, लभ सेपमा, लभ साइनमा, हार्टको सेपमा, ल हेर्नुहोस्। अनि यो चाहिँ यस्तो खालको छ, कति राम्रो राम्रो प्रडक्टहरू बनाएर बेच्छ है बच्चाहरूले। यस्तो नयाँ नयाँ कुराहरू चाहिँ बनाउँदै चाहिँ यसको राम्रो मूल्यहरू पाउन सकिन्छ। यो नेचुरल रूपमा चाहिँ एकदम यो धेरै राम्रो चिज हो। यो हामीले घरमा क्यान्डलहरू बालिरहँदाखेरिमा चाहिँ हाम्रो घरको लागि चाहिँ पोजिटिभ भाइब्सहरू चाहिँ आउँछ रुमकोमा, घरमा भन्ने खालको एउटा चाहिँ धार्मिक ऊ छ, विश्वास छ त्यसमा। यसलाई चाहिँ हामीले यसरी चाहिँ राख्न सकिन्छ। र यो सँगसँगै हामीले यतापट्टि अर्को एउटा चाहिँ यो ऊ छ, जुन साँचो छ, यो साँचो चाहिँ तपाईँको चाका बनाउनलाई, जुन यस्तो चाकाहरूको अरू रेडिमेड चाकाहरू बनाउनलाई पनि हामीले युज गर्छौँ। यो चाहिँ सेरेनाको लागि, यो चाहिँ मेलिफेराको लागि भनेर मौरीको चाकाहरू बनाउनलाई हामीले युज गर्छौँ। र धेरै प्रकारका चिजहरू बनाउन सकिन्छ यसले चाहिँ है। कस्मेटिक आइटमहरू बनाउन सकिन्छ, कस्मेटिक आइटम चिपस्टिकहरू बनाउनमा युज हुन्छ। यो मौरीको प्योर माइन हो यो तपाईँको। यो चाहिँ अर्को तपाईँको मूर्ति बनाउने मान्छेहरूले पनि युज गर्नुहुन्छ, यो लैजानुहुन्छ हामीहरूको। उहाँहरूलाई चाहिँ त्यो ढलपको मूर्ति होइन, यो तामाको मूर्तिहरू बनाउने बेलामा चाहिँ यो प्योर मैनहरू चाहिने हुन्छ। त्यसले त्यो त्यतिखेर पनि उहाँहरूले चाहिँ यो लानुहुन्छ। र यो विदेश प्रायः जस्तो चाहिँ हाम्रो यो क्यान्डलहरू चाहिँ विदेशीहरूले मन पराउनुहुन्छ र यो विदेशमा जान्छ यो हाम्रो यो क्यान्डल चाहिँ। नेपालमा पनि अहिले चाहिँ अलिकति मान्छेहरू बुझ्दै आउनुभएको छ। यो चाहिँ अब उहाँहरूले युज पनि गर्न थाल्नुभएको छ, मन पनि पराउन थाल्नुभएको छ। मेरो छोरीलाई प्रोत्साहन पनि गरिरहेका छन्, सबैजनाले सपोर्ट गरिरहनु भएको छ है। ल, मेरो छोरीलाई पनि धेरै धेरै धन्यवाद है, काम राम्रो गरेको छ। ल, तपाईँहरू पनि यो प्रडक्टहरू लिइदिनु होला।
अथवा मौरीको बारेमा केही जानकारी, थप जानकारी छ भने हामीलाई सम्पर्क गर्नुहोला है त। हस् त, नमस्ते।